अहिलेको 21औं शताब्दीमा जो कोही हर व्यक्तिलाई सक्सेस हुन मन हुन्छ, जसको लागि चाहिँ बोल्ने कला अति आवश्यक छ। भनिन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। जो व्यक्तिसँग बोल्ने कलाहरू हुन्छ उनीहरूले कहिल्यै पनि दुःख पाउँदैनन्। जसले जीवनमा हरेक पटक हरेस खाएका छन्, दुःख पाएका छन् भन्ने उसको बोलीको कारणले गर्दाखेरि हो। जोसँग चाहिँ बोल्ने कला छ उनीहरूले कहिल्यै पनि दुःख पाउँदैनन्। यदि तपाईहरू पनि आफ्नो बोल्ने स्किललाई बढाएर हरेक आफ्नो क्षेत्रमा सक्सेस हुन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। जो व्यक्तिहरूसँग मानिसहरूसँग कसरी बोल्ने र कसरी कुरा गर्ने भन्ने ज्ञान हुन्छ त्यो व्यक्ति हरेक क्षेत्रमा सक्सेस हुन्छ। र जो व्यक्तिहरूसँग मान्छेहरूसँग कसरी बोल्ने, कसरी कुरा गर्ने भन्ने ज्ञान हुँदैन त्यो व्यक्ति हरेक क्षेत्रमा असफल हुन्छ। जो कोही सक्सेस हुन चाहने मानिसहरूमा कम्युनिकेसन स्किल हुन अत्यन्त आवश्यक छ। तर तपाईभित्र जति नै सुकै ज्ञान किन नहोस्, तपाईमा त्यो ज्ञानलाई बाहिर देखाउन सक्ने क्षमता हुनुपर्छ। जब तपाईमा आफूभित्र भएको ज्ञानलाई बाहिर देखाउन सक्नुहुन्न, तपाई कहिल्यै पनि सक्सेस हुन सक्नुहुन्न। त्यसैले आज हामी तपाईहरूलाई कम्युनिकेसन स्किल कसरी बढाउने भन्ने कुराहरू सिकाउन गइरहेका छौँ। धेरै मानिसहरू सिक्न नचाहेर पनि पछि परिरहेका छन्। जो तपाई अहिले सिक्नका लागि हाम्रो भिडियो हेरिरहनु भएको छ, आफ्नो समय अथवा आफ्नो लगानी चाहिँ सिक्नमा प्रयोग गरिरहेका छन्। तपाई आफूले जानेको कुरा अरूलाई सिकाउन होस् अथवा नजानेको कुरा अरूसँग सोधेर अथवा खोजेर बुझेर सिक्न होस्। जब हामीले हरेक कुराहरूमा इच्छा, आकांक्षा र चाहनाहरू, तब हामीले हरेक कुराहरू सिकेर अगाडि बढ्न सक्छौँ र भोलिको दिनमा हामी सक्सेस हुनेछौँ। आज हामी तपाईहरूलाई कम्युनिकेसन स्किल कसरी बढाउने भन्ने विषयमा 10वटा टिप्सहरू बताउनेछौँ। धैर्य भएर स्किप नगरी अन्तिमसम्म सुन्नुहोला। नम्बर 1 मा हामी बताउन गइरहेका छौँ, अरूको कुरालाई ध्यान दिएर सुन्नुहोस्। जबसम्म तपाईले अरूले बोलेको सुन्नुहुन्न तबसम्म तपाईले कहिले पनि उनीहरू के चाहन्छन्, उनीहरू के भन्न खोजिरहेको छ भन्ने कुराहरू तपाईले कहिले बुझ्न सक्नुहुन्न। जब तपाईले अरूले बोलेको सुन्नुहुन्न तपाईले उनीहरूको बारेमा केही पनि थाहा पाउनुहुन्न। थर्ड पर्सनलाई हामीले अझ गहिराइमा गएर बुझ्नु छ भने हामीले उनीहरूले बोलेको धेरै ध्यान दिएर सुन्नुपर्ने हुन्छ। जहिले पनि आफूले बोल्नुभन्दा पूर्व ध्यानसँग अरूले बोलेको कुराहरू हामीले सुन्ने बानी गर्नुपर्छ। यसो गर्नुभयो भने तपाईको जीवनमा यसले धेरै अर्थ राख्छ। अरू बोलेको सुन्नु भनेको एकदमै राम्रो कुरा हो। तपाईले अरू बोलेको सुनेर आफूले नजानेको ज्ञानहरू पनि बटुल्न सक्नुहुन्छ र नयाँ नयाँ ज्ञानहरू बटुलेर आफ्नो कम्युनिकेसन स्किललाई एकदम स्ट्रङ बनाउन सक्नुहुन्छ। अब हामी नम्बर 2 मा कुरा गर्नेछौँ, जो कोहीसँग बोल्दाखेरि मुस्कुराएर कुरा गर्नुहोस्। कसैसँग बोल्नुभन्दा अगाडि मुस्कुराएर बोल्नुहोस्। त्यसले तपाईको लागि सकारात्मक माहौल बनाउन सक्छ। यस्तो गर्दा तपाईको आमुन्ने सामुन्ने भएको व्यक्तिहरूलाई पनि तपाईसँग कुरा गर्न एकदम सहज हुन्छ। अब हामी नम्बर 3 मा कुरा गर्नेछौँ, महत्त्वपूर्ण बिन्दुबाट कुराहरूको सुरुवात गर्नुहोस् र अनि अन्त्य गर्नुहोस्। जब तपाईले कुराहरू गर्नुहुन्छ आफ्नो महत्त्वपूर्ण कुराहरूबाट कुरा सुरु गर्नुहोस्। कहिल्यै पनि यस्तो गल्ती नगर्नुहोस् कि फाल्तु कुरा गरेर कहिल्यै पनि समयको बर्बाद नगर्नुहोस्। यदि तपाई कुनै मिटिङमा हुनुहुन्छ वा कोही साथीहरूसँग कुरा गर्दै हुनुहुन्छ भने तपाईले कुनै पनि फाल्तु विषयमा कुरा गर्नुभयो भने तपाईको साथीहरूलाई अथवा मिटिङमा भएको व्यक्तिहरूलाई बोर लाग्न सक्छ। एउटा कुशल व्यक्तिले कुन कुराबाट कुराको सुरुवात गर्ने भन्ने कुरा कुनै पनि साथीलाई भेट्दा होस् अथवा मिटिङमा जानुभन्दा अगावै आफूलाई प्रिपरेसन गर्नुपर्ने हुन्छ। तब मात्र हामी अरू व्यक्तिको सामुन्ने स्ट्रङ साबित हुन सक्छौँ। यस्तो बानीको विकास गर्दै जानुभयो भने कम्युनिकेसन स्किलको पनि तपाईको डेभलप हुँदै जानेछ। Number 4, body language. Communication skill बढाउनका लागि बडी ल्याङ्ग्वेजको एकदम महत्त्वपूर्ण भूमिका छ। यदि तपाई कसैसँग कुरा गर्दै गर्दाखेरि नजर झुकाएर कुरा गर्नुहुन्छ भने तपाईले सही कुरा बोले पनि गलत बुझ्नेछन्। तपाई बोल्दा नजर झुकाएर बोल्नुहुन्छ भने तपाईको कन्फिडेन्ट लेभल पनि कमजोर देखिन्छ। यदि तपाई कसैसँग कुरा गर्दै हुनुहुन्छ भने नजर जुधाएर कुरा गर्नुहोस्, यानि कि I to I contact गरेर कुरा गर्नुहोस्। हामीले कसैसँग कुरा गर्दा यति धेरै डर मान्छौँ कि त्यसले गर्दा आफूभित्रको क्षमतालाई पनि आफैले मारिरहेका हुन्छौँ। तपाई बोल्दा कसैसँग नजर जुधाएर बोल्नुहुन्छ भने तपाईको कन्फिडेन्ट लेभल बढेर जानेछ। यसरी बोल्ने बानीको विकास गर्दै जानुभयो भने तपाई एक दिन समाजमा अग्रस्थानमा देखिन सक्नुहुन्छ। अब कुरा गरौँ नम्बर 5 को, शिष्टतापूर्वक कुरा गर्नुहोस्। एउटा राम्रो कम्युनिकेसन स्किल डेभलप गर्नका लागि एउटा राम्रो आवाजको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। राम्रो आवाज बिना कम्युनिकेसन स्किल शून्य हुन्छ। त्यसैले कसैसँग कुरा गर्न सुरु गर्दै हुनुहुन्छ भने नरम र शिष्टतापूर्वक कुरा गर्नुहोस्। यदि तपाई कसैसँग बोल्दै हुनुहुन्छ भने लजाउने, मुख छोप्ने, दायाँ बायाँ निच्चा हाँस्ने जस्ता कामहरू नगर्नुहोस्। एकदम स्ट्रङ र बुद्धिजीवी भएर बोल्नुहोला।
यसो गर्ने बानीको विकास गर्नुभयो भने आफ्नो कम्युनिकेसन स्किलको डेभलप भएको पाउनुहुनेछ। नम्बर 6 मा आफू कोसँग बोल्दैछु भन्ने कुरा पनि थाहा पाउनुहोस्। तपाई कसैसँग कुरा गर्नु अघि कोसँग बोल्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउन एकदम महत्त्वपूर्ण छ, किनकि तपाई जोसँग बोल्दै हुनुहुन्छ त्यस्तै भाषाको अथवा बडी ल्याङ्ग्वेजको प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाई नजिकको साथीसँग कुरा गर्दै हुनुहुन्छ भने तपाईले अनौपचारिक भाषा प्रयोग गरे पनि कुनै फरक पर्दैन। यदि तपाई कुनै जान्ने व्यक्ति अथवा अग्रजसँग कुरा गर्दै हुनुहुन्छ भने तपाईमा को व्यक्तिसँग कस्तो बोल्नुपर्छ भन्ने जानकारी हुन एकदमै आवश्यक छ। यदि तपाई मालिक वा ठूला बुद्धिजीवी व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ भने औपचारिक भाषाको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै तपाईले आफ्नो टिचरलाई म्यासेज गर्दै हुनुहुन्छ भने तपाईले पठाउन लागेको म्यासेजलाई पटक पटक राम्रोसँग चेक गरेर मात्रै पठाउनुहोस्, किनकि साथीलाई प्रयोग गरिने भाषा र टिचरलाई प्रयोग गरिने भाषा फरक हुन्छ। नम्बर 7, अरूले बोलेको कुरामा प्रतिक्रिया जनाउन बन्द गर्नुहोस्। तपाई आफ्नो कम्युनिकेसन स्किल बढाउन चाहनुहुन्छ भने अरूको कुरामा रियाक्ट गर्न आजैदेखि बन्द गर्नुहोस्। तपाईको आमुन्ने सामुन्ने भएको व्यक्तिले तपाईलाई मन नपर्ने कुरा गर्यो भने तपाईले त्यो व्यक्तिको तर्कमाथि तर्क गर्न थाल्नुभयो भने तुरुन्त रियाक्ट गर्ने बानीले तपाईलाई नै हानि पुर्याउनेछ। यस्तो गर्दा तपाईको समयको बर्बाद पनि हुनेछ, त्यसैमाथि उक्त व्यक्तिसँग तपाईको झगडा पनि पर्न सक्नेछ। तपाईले हरेक मान्छेहरूको कुरामा रियाक्ट गर्न आजैदेखि बन्द गर्नुहोस्। अब नम्बर 8 मा कुरा गर्नेछौँ, आफ्नो ज्ञानको सुधार गर्नुहोस्। जसलाई अलग अलग विषयमा फरक फरक ज्ञान छ, जसको शब्द शक्ति अझ धेरै राम्रो छ, त्यस्ता व्यक्तिहरूको कम्युनिकेसन स्किलहरू पनि एकदम राम्रो हुनेछ। तपाई पनि निडर भएर कसैको सामु आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने तपाईले ज्ञान लिन आवश्यक छ अथवा आफ्नो दिमागलाई बढाउन आवश्यक छ। तपाईको ज्ञान बढाउनु छ भने हरेक किसिमको पुस्तकहरू पढ्ने बानीको विकास गर्नुहोस् र बोल्नका लागि हरेक ठाउँमा अवसरहरू मिल्छ र त्यो अवसरलाई उपयुक्त तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। तपाईले जति धेरै पुस्तकहरू पढ्नुहुन्छ तपाईको ज्ञानहरू पनि त्यति नै बढ्दै जानेछ। तपाईमा जति धेरै ज्ञान भयो त्यति नै धेरै आत्मविश्वासको लेभल पनि बढ्नेछ र जति धेरै आत्मविश्वास बढ्छ र तपाईको कम्युनिकेसन स्किल पनि बढेर जानेछ। नम्बर 9, तपाई सिक्नका लागि सधैँ तयार रहनुहोस्। संसारका हरेक व्यक्तिहरूसँग सिक्नुहोस्, चाहे ज्ञान भएका मान्छे हुन् या तपाईले विगतमा गरेको गल्तीहरूबाट होस्, ती सबै कुराहरूबाट सिक्नुहोस्। जो व्यक्तिले सिक्नका लागि एकपटक गल्ती गर्छ त्यो व्यक्तिले सिक्नेछ र यस्तो गल्तीहरू गर्नु हुँदैन रहेछ भनेर पनि बुझ्नेछ। कहिल्यै पनि तपाई फुर्सदिलो नबस्नुहोस्, हरेक कुराहरू सिकिरहनुहोस् अथवा पढिरहनुहोस्। जब तपाई क्रिएटिभ बन्नुहुन्छ तब तब तपाईको दिमागमा नयाँ कुराहरूको विकास हुन थाल्नेछ। यदि तपाई सिक्नका लागि तयार रहनु भएन भने तपाई जीवनमा कहिल्यै सक्सेस हुनुहुन्न। र अन्त्यमा रहेको छ अरूसँग कसरी बोल्ने भनेर थाहा पाउनुहोस्। तपाईले अरूसँग बोल्दा कसरी बोल्नुपर्छ भन्ने कुराहरू पनि थाहा पाउनु पर्ने हुन्छ। यदि तपाई कोही व्यक्तिसँग बोल्दै हुनुहुन्छ भने बिस्तारै नम्र, शुद्ध र स्पष्ट बोल्नुहोस्। तपाईको नजिक रहेको व्यक्तिले तपाईले बोलेको कुराहरू सजिलैसँग बुझ्न सकोस्। आनन्दले नहडबडाई बिस्तारै बोल्नुभयो भने अरू व्यक्तिहरूले तपाईले भन्न खोजेको कुरा सजिलै बुझ्न सक्छन् र तपाईमा शुद्ध र स्पष्ट बोल्ने बानीको पनि विकास हुँदै जानेछ। कुनै पनि व्यक्तिले हर क्षेत्रमा सफलता पाउनका लागि उक्त व्यक्तिमा केही न केही स्किल हुन अत्यन्त आवश्यक छ। त्यसैले तपाई जीवनमा सक्सेस हुन चाहनुहुन्छ भने हामीले बताएको 10 ट्रिक्सको हरेक दिन प्र्याक्टिस गर्नुहोस्। तपाईले जानी नजानी जति धेरै प्र्याक्टिस गर्नुहुन्छ तपाई त्यति धेरै नै निखारिनुहुन्छ। तपाईले जति धेरै अभ्यासहरू गर्नुहुन्छ तपाईमा त्यति नै धेरै निखरताहरू भरिँदै जान्छ।